हेलो नमस्ते सबैजनालाई। आज पनि म हजुरहरूलाई भक्तपुरै लिएर आएको छु। आज चाहिँ हाम्रो मालपोतमा काम छ अनि एकछिन चाहिँ जिल्ला प्रशासनमा पनि काम छ। त्यहाँ गएर अनि हामी मालपोतको कामको लागि जान्छौँ।
यताबाट जान।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding,
शुभारम्भ लेखापढी तथा भूसेवा केन्द्रमा चाहिँ एकदम छिटो छरितो तपाईँहरूको मालपोतको नापीको भूमि सुधारको काम चाहिँ एकदमै छिटो लेखापढी हुन्छ, एकदम राम्ररी सजिलै काम गरिदिनुहुन्छ। तपाईँहरू यहाँ आएर गर्न सक्नुहुन्छ है। एकदमै हाम्रो चाहिँ काम राम्रो सजिलो गरिदिनु भयो। हजुरहरूले पनि यहाँ आएर गर्न सक्नुहुन्छ। यहाँ हाम्रो सर हुन्छ। हजुरको नाम के हो भन्नुहोस् न?
शिवाजी गिरी।
हजुर, शिवाजी गिरी उहाँ हुनुहुन्छ।
शिवाजी गिरी। शिवाजी।
यहाँ उहाँलाई आएर भेटेर तपाईँहरूले आफ्नो काम चाहिँ गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ काम सकिसकेको छ। मालपोतको काम एकदमै छिटो भयो। अब चाहिँ हामी घर जान्छौँ।
right here beside you to catch you if you fall. Deep and abiding, liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
आज चाहिँ हाम्रोमा छोरी ज्वाइँ आइसकेको छ। छोरीको चाहिँ अस्ति मैले हजुरहरूलाई बिहाको भिडियो देखाएको थिएँ। हेलो नमस्ते सबैजनालाई। आजको भ्लग चाहिँ मैले अहिले 9:30 बजेबाट स्टार्ट गरेको छु। अहिले चाहिँ म बाहिर जान लाग्दैछु। बाहिर भन्दा पनि म आज हस्पिटल जाँदैछु। अब जाने हो। हेलो हेलो मुसु। छोरी ज्वाइँ आएको चाहिँ शनिबार थियो साथीहरू। यो चाहिँ आइतबारको भिडियो हो। मैले शनिबारको दिनको चाहिँ पुरै भिडियो बनाउन सकिनँ। यो चाहिँ बनाएर लिएर आएको क्या भर्खरै, यो सिलिन्डर राख्ने। त्यो चाहिँ
कत्रो ठुलो।
दुईवटा सिलिन्डर अट्नु परेन।
I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding, liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
हेलो नमस्ते सबैजनालाई, नयाँ भ्लगमा फेरि पनि स्वागत छ। मैले चाहिँ हजुरहरूलाई भ्लग चाहिँ पुरै प्रोपर हाल्न सकिरहेको छुइनँ अनि अलिअलि टुक्राहरू मात्र देखाइरहेको छु। अझै म 2-4 दिन अझै बिजी हुन्छु, त्यही पनि हजुरहरूलाई चाहिँ भ्लग नहाल्दाखेरि अलिक आफैलाई कस्तो कस्तो लाग्यो क्या, त्यही भएर यो सानो भ्लग चाहिँ हाल्दैछु। धेरै लामो चाहिँ हुँदैन यसपालिको भ्लग। मैले अगाडि 2-4 दिन अगाडिकै भ्लग कन्टिन्यू गरेर यो भ्लग बनाएको हुँ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, भिडियो फुल वाच गरिदिनु होला। अनि अझै 2-4 दिन चाहिँ मेरो भ्लग आउँदैन पनि होला। यो भ्लग हालेको 4-5 दिन हप्ता दिनै म सायद भ्लग हाल्दिनँ होला। म अलिक बिजी छु साथीहरू, त्यही भएर भ्लग हालिरहेको छुइनँ। मेरो पुरानै भ्लगहरू हजुरहरूले हेर्नुहोला, नहेर्नु भएको भ्लगहरू पनि गएर हेर्नुहोला, त्यही नै हो। अनि हजुरलाई मेरो भ्लग कस्तो लाग्दैछ पर हेर्नु त कस्तो राम्रो गाउँ छ। त्यही हो, मेरो अगाडिको फुल देखाउँछु ल तपाईँहरूलाई, पर्खिनु। यो फुलहरू यस्तो यस्तो फुलेको छ क्या साथीहरू, अहिले राम्रो फुल फुलेको छ, हेर्नु ल। यतासम्म चाहिँ कस्तो राम्रो फुलेको छ है। अनि यता चाहिँ मैले नयाँ बिरुवाहरू रोपेको छु। यो चाहिँ मैले अस्ति विराटनगरबाट एक दुईवटा बिरुवाहरू लिएर आएको थिएँ दाइहरूकोबाट, तिनीहरू नै सारेको छु। अब सर्छ सर्दैन यताको चाहिँ गमलामा। अनि यो प्लान्टलाई पनि मैले आफैले सारेको छु, हेर्नु यो कति राम्रो फुलेको छ। यसलाई पनि मैले सारेको छु उता अर्को गमलामा। यस्तो भएको छ। यहाँको फुल त्यस्तो धेरै राम्रो त छैन, ठिक ठिकै छ। नयाँ बिरुवा किनी किनी चाहिँ मैले रोपेको होइन साथीहरू, यस्तै हाँगासाँगा ल्याएर रोपेको छु। अनि यो सारेको क्या मैले, यो पनि सरेको छ त्यहाँको बिरुवा, यो गमलामा यो बिरुवा हो, यो बिरुवा हो। पछि यस्तै राम्रो हुन्छ। तल चाहिँ यस्तो छ है, तल हेर्नु न कति राम्रो फुलेको छ। यहाँ कुनाको चाहिँ एउटा बोट मर्यो, यतातिर चाहिँ यस्तो छ। यता गोदावरी रोपिदिएको छु अलिअलि, त्यही नै हो। बारी चाहिँ यस्तो सुक्खा छ, त्यता लसुन छ, मैले त्यता सागहरू चाहिँ छरिदिएको छु, बोडी पनि उम्रेको छ, यहाँबाट चाहिँ देखिएन। पुरै बालुवा छ क्या मेरो माटोमा चाहिँ, त्यस्तो छ साथीहरू। ल हेर्नु ल, भित्र जाउँ। भित्र चाहिँ मेरो लुगा पट्याउनु छ। यहाँ यति यहाँ अस्ति सिरक थन्क्याउनु पर्ने थियो, सबै सिरकहरू चाहिँ मैले थन्क्याएर राखिसकेको छु। अझै यो मोटो सुरुवालहरू पनि, जाडोको लुगाहरू पनि थन्क्याउन बाँकी नै छ। यिनीहरू धोएको छु, अझै माथि एक लट धोएर सुकाएको छु। त्यसलाई चाहिँ सबै धोएको लुगाहरू चाहिँ पट्याएर थन्क्याउनु छ, जाडोको लुगाहरू थन्क्याएर गर्मीको लुगा झिक्नु छ। त्यही नै साथीहरू, त्यही नै हो।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. You will grow up in the blink of an eye and move out and be on your own.
मैले चाहिँ यो माथि 4वटा सिरक राखेको छु क्या साथीहरू, सबै सिरकलाई यसमा थन्क्याएँ यहाँ माथि, त्यही नै हो।
A deep and abiding liking for you is all I need. Until my heart gives in.
लुगाहरू सबै थन्किसकेको छु। आजको भ्लग चाहिँ यस्तै यस्तै रह्यो साथीहरू, पुरै कम्प्लिट भ्लग चाहिँ मैले बनाएर हाल्न सकिरहेको छुइनँ। हस्पिटलबाट आएर खाजा खाएँ, अनि खाजा खाएर यही लुगा धोएको थियो, लुगा पट्याएर राख्ने ओर्ने मात्रै काम हुँदैछ। त्यही नै हो मेरो यो भ्लग। आज बेलुका सायद अपलोड गर्छु होला, हजुरहरूले मेरो पुरानै भ्लग गएर हेर्नुहोला। 4-5 दिन चाहिँ मेरो भ्लग आउँदैन, त्यही नै हो। हस्त नमस्ते अनि बाई।